एकचोटि के भयो भने यो लिपुलेख लिम्पियाधुराको मुद्दा एकदम हाइली उठिरहेको थियो। अनि हामीलाई के थाहा थिएन भने एमबिसिजको अगाडि चाहिँ गएर मुभमेन्ट गर्नुहुन्न भन्ने कुरा थाहा थिएन, भन्नाले त्यो संवेदनशील हो भन्ने चाहिँ हामीलाई थाहा थिएन। अहिलेको धेरै युथहरूमा चाहिँ यो कुराहरू चाहिँ थाहा छैन, जसले गर्दा अस्ति संसद भवन अगाडि पनि एउटा किसिमको घटना घट्यो। अनि थाहा नहुँदै गर्दाखेरि त्यो घटना अहिलेको घटनासँग चाहिँ आफूलाई एकदम कम्पेरिटिभली राखेर हेर्दाखेरि चाहिँ यो अहिलेको युथमा संवेदनशील एरिया जो संविधानले नै रेस्ट्रिक्टेड गराएको छ त्यो एरियामा गएर मुभमेन्ट गर्नुहुन्न भन्ने किसिमको अवेरनेस छैन। अनि यसलाई चाहिँ म मेरो अनुभवको हिसाबले चाहिँ यस्तो ठाउँमा चाहिँ सकेसम्म मुभमेन्ट गर्नुभन्दा अगाडि केही धेरै कुराहरू ध्यान दिएर कन्स्टिट्युसनका कुराहरू रेस्ट्रिक्टेडका कसरी कन्स्टिट्युसनले त्यो एरियालाई रेस्ट्रिक्टेड गराएको छ त्यो कुराहरू बुझेर चाहिँ मुभमेन्ट गर्नु होला भन्छु म अहिलेको युथ जेनेरेसनलाई चाहिँ। अब मैले त्यो त्यहाँबाट म धेरै लगभग 3-4 पटक पनि पक्राउ परिसकेको छु पुलिस प्रहरीबाट।